पछाडि चाहिँ तारेभिरको सिन देख्नुहुन्छ नि त। हामीले तारेभिर आइसकेको छौँ। देख यार, यता भोलि पर्सितिर आयो भने त पाकिसकेको हुन्छ। पानी यहाँ फाला फाल छ है, हामी यहाँ तलतिर किनेर खानुपर्छ। त्यो मान्छे त गायब भयो त।
कता?
यहाँबाट यो त कहाँनिर देखेको त अगाडि हो नि त।
जिउँदै बुढो देखेँ क्या हो?
हँ?
जिउँदै भूत देखेँ क्या हो?
मान्छे छोयो त मान्छे त यार। हो भने यार।
अरू बेला भन्दै
मान्छे चाहिँ डराउँछ होला यार। गुराँसको फुल फुलिरहेको छौ तिमी यति सुन्दर बनेर। साथीहरू, यहाँ चाहिँ सुन्दर फुल गुराँस, हाम्रो राष्ट्रिय फुल फुलिरहेछ। केटाहरू बाइक लिएर आउँछ, हामी चाहिँ तारेभिर हिँडेको भने खै यताबाट कताबाट हो कताबाट यार, पत्तै लागेन यार। फाइनली गाइज, हामी चाहिँ तारेभिर आइसकेको छौँ है। केटाहरू उहाँ छ, टक्क लगाएर उहाँ बाइक मिलाउँदैछ भने पछाडि चाहिँ तारेभिरको सिन देख्नुहुन्छ नि त। हामीले तारेभिर आइसकेको छौँ। टक्क लगाएर। हजुर, पैसा त छैन त आमा। हामी
छैन आमा हामीसँग त।
आमा के छिटो छिटो यार। टक तारेभिर आउनु सपना पुरा भयो नि त दाइ।
जानु त।
आहा, के छिटो छिटो यार। ल, कहाँ हिँडेको? तारेभिर चाहिँ मेन देख्नु यही माथिको यो टुप्पा देख्नु सक्नुहुन्छ त। हामी चाहिँ आइसकेको छौँ।
भिड हुने ठाउँ।
तारेभिरमा आइसक्यो। त्यो टुप्पामा त जानु पाएको हुन्छ, यहाँ तल फेदमा छ यार। कि जान्थ्यो जङ्गलै जङ्गलमा।
त्यहाँबाट गएर I love you भन्दै उड्दिने हो क्या?
लगाइ चाहिँ हामी चाहिँ तारेभिर आइसकेको छौँ है त। गाह्रो त पर्छ सबैलाई। तारेभिर हिँड्नै कस्तो छ त?
त्यो ढुङ्गा हेर्नु न, ढुङ्गा।
4500को बाइक अब हिँडेपछि त हिँड्नै पऱ्यो, पुरा त गर्नु पऱ्यो। ढुङ्गाहरू कत्रो कत्रो छ देख्नु सक्नुहुन्छ साथीहरू है। ढुङ्गा चाहिँ मरद पाराकै छ है। यहाँनिर प्रवेश निषेध भनेको छ, त्यही पनि हामी चाहिँ प्रवेश गर्दैछौँ। भरे गाली पनि खान सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई लागिरहेछ, त्यही पनि हामी घुम्न चाहन्छौँ तारेभिर। के यो राजकुमार थापा मगर हिँड्ने बाटो यही हो त दाइ? त्यसै बाइक साइक पनि हिँडिरहेको। ऊ त यो माथि माथिबाट हिँड्छ जस्तो लागेको थियो मलाई।
उतापट्टि एउटा कपनबाट झर्छ।
त्यही त नि, त्यो हामी पनि कपन हुँदै जाने हो। कपन।
बाटो त चिन्दैन नि, भरे घुमे घुमे भयो नि।
घुम्ने त हो नि। ल साथीहरू, हामी चाहिँ उत्तिस घारी चिसो चिसो भइसकेको छ, मलाई ज्वरो बनाइरहेको थियो, औषधि खाएर ठिक भयो। हामी तारेभिर कति आधी घन्टामा आइपुग्यौँ? आइपुग्यौँ है। हामी आधी घन्टामा तारेभिर पनि प्रवेश गऱ्यौँ साथीहरू। चिसो छ है, पानी चाहिँ हेर्नु यो बाटो बाटोमा यहाँ त पलाइरहेको छ है। काठमाडौँ तारेभिर हामी चाहिँ आइसकेको छौँ साथीहरू। यस्तै छ। उत्तिस गाडी हेर्नु, उत्तिस गाडीहरू छ मुस्ताङमा अरे। यस्तै छ आजको भ्लग चाहिँ। आज फेरि तारेभिरको चाहिँ हाल्ने भइयो चट्ट लगाएर।
ठुलो रहेछ त यार।
हँ?
यता चाहिँ पछाडिबाट आएर के गर्नु अर्थै भएन नि।
त्यही त नि साथीहरू, यहाँ तल चाहिँ व्हिल अफ तारेभिर लेखेको छ है त, देख्न सक्नुहुन्छ यहाँनिर। तल म देखाउँछु। के सिरिपिती खेल्ने ठाउँ रहेछ त यहाँ त यार।
के गरे एकचोटि खेल्दैन।
खेल्दा हुन्छ। यहाँनिर चाहिँ ठुलो बोर्डमा चाहिँ व्हिल अफ तारेभिर भनेर लेखेको छ। टक्क लगाएर साथीहरू। डाँडा खोइ गुराँस फुलेको चाहिँ कहाँ छ हौ यार? यहाँतिर है। पहाड देख्नु। यो माथि माथि नै हिँड्छ होला क्या, होइन? बाटो खरे लगाएर हानेको होला नि यो है। तलतिर खाल्डा देख्नुहुन्छ, सुन्दा खानु। हामीले यहाँ तारेभिरमा चाहिँ ल देख्नुहुन्छ, तारेभिर चट्ट लगाएर। ए हेर्न आएको होइन तारेभिर?
म त आएँ।
अहिले खिच्नुपर्छ। यो चाहिँ तारेभिरको टुप्पा है साथीहरू, यो चाहिँ यो तारेभिरको टुप्पा हो।
उहाँ दाइ चाहिँ मोती राखेको छ भने
सिक्नु छैन यार, के अरे ऐसेलो।
ऐसेलो फलेछ,
फले पाएको
पाक पाक्नु लागेको छ। ल साथीहरू, यो चाहिँ ऐसेलो है त, को कोलाई थाहा छैन होला। ऐसेलो चाहिँ यो हो। म तपाईँहरूलाई ऐसेलो खाएर पनि देखाउँछु। यहाँ पाकिसकेको छ,
किने किने पाएको छ।
ए फक्रिँदैछ यार। यो त भोलि पर्सितिर आयो भने त पाकिसकेको हुन्छ यो ऐसेलो। बस्नु एकछिन।
हामीलाई
अँ म ऐसेलो खाँदैछु। पाकेपछि चाहिँ मिठो हुन्छ क्या ऐसेलो भनेको यस्तो हुन्छ साथीहरू। यहाँबाट फोटो हानिदिनु भनेको।
पर आउने गरी यति यो साइडबाट चाहिँ हाल्नु त।
केटाहरू बाइक रन कार आउँदैछ। कहाँ हिँडेको? खोइ आएको खोइ रे राजु दाइ?
आउँदैन हिँड्नुपर्छ रहेछ अनि।
अनि हिँड्ने त अन्त जाने हो नि। ल गाइजहरू है, हामी चाहिँ तारेभिर आएको। केटाहरू हिँड्नु चाहिँ मरिसकेको छ अहिले, पक्न आउँदैछ। म गर्नु नपार्दै के गरे
उही तारे
गयो गयो। ल फाइनली बाइकमा अब चढेर जाने हो। उही ल तारेभिरमा
घरलाई नि फोन थियो।
अहिले होइन है केटा। गाइज हामी चाहिँ तारेभिर आएको छौँ है। यहाँ चाहिँ बाइकमा छौँ हामी।
बाटो चाहिँ खतरा रहेछ।
बाटो चाहिँ खतरा छ यहाँबाट चाहिँ, सब डेटिङ बस्ने ठाउँबाट छ क्या है।
हो।
जाने न सरर जान्छ, नटेक्नु टेक्नै पर्दैन नि यस्तोमा त, खासै चिपिँदैन क्या यस्तो छम्रेमा त। रुँदैछु त्यति कार्बिने डाका आउँदैछ।
कस्तो दामी उत्तिस देखिँदो रहेछ।
हो त्यसको घारी चाहिँ खतरा छ, तराईको ऊ जस्तो क्या है, सफा घारी जस्तो। ल गाइज हामी तारेभिर घुम्न आएको। तलतिर चाहिँ तारेभिर पनि काठमाडौँमै पर्छ होइन र? तलतिरको भ्यू हेर्नु होला भ्यू। आउँदैछु के माकुरी हेर पानी यहाँ फाला फाल छ है। हामी यहाँ तलतिर किनेर खानुपर्छ। यहाँ पानी 24 घन्टा खेर गइरहेको छ यहाँ। पानीको के मलाई मतलबै छैन नि यहाँ है, बाटोभरि पानी पानी छ। त्यो यहाँ चाहिँ रिसोर्टहरू बनाउँदैछ है साथीहरू है। यस्तो भिडमा पनि मासाला। अनि यो तारेभिर आएपछि त केही न केही त गर्नु परिहाल्यो नि। हामी चाहिँ बाइक राइडिङमा टक्क लगाएर जाँदैछौँ साथीहरू, सरर पारेर। एकातिर चाहिँ छोरो छ, बाइक NS 160मा हिँडिरहेछ टक्क लगाएर। हामी चाहिँ टक्क जाँदैछौँ साथीहरू। हामी चाहिँ तारेभिरको टुप्पामा जाँदैछौँ, हेर्नु होला है त। भोलिको भ्लग चाहिँ कुलेखानी ड्यामको आउनेछ है। आजको चाहिँ तारेभिरको टक्क लगाएर हालेछ। ल महिना दिन हप्ता दिन है भइरहेछ। त्यही भएर च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नु होला, सेयर पनि गरिदिनु होला। त्यही भन्दा है तारेभिर पोस्ट यतातिर मान्छेहरू छ, यतातिर त पुरै गाउँहरू आयो।
ए पुरा गाउँ पो रहेछ त्यहाँनिर त। ओहो माछाले खतरा रहेछ।
क्याम्प टाँगेर बस्ने त्यही न हौ, त्यही त माछालाई साथीहरूले हेर्नु है त।
उता
तारेभिरको त्यसको भ्यू हेर्नु है त साथीहरू, के छिराउँछ भ्यूमा त।
उठेन।
ट्वार्बिने कस्तो लागिरहेछ अनि बाटो त हिलो त नि गजबको रहेछ त नि यार, लडिँदैन।
यहीँबाट खानु होला।
बस्यो भन्दा फेरि
जाडो छ है साथीहरू, जाडो छ, एक नम्बरको जाडो भइरहेछ यहाँ हामीलाई चाहिँ। आम्मामा तारेभिरको टुप्पा पुग्दाखेरि त मरिन्छ जस्तो छ यार। हामी चाहिँ तारेभिरको
दाउरा चाहियो भने यता आउनु।
यहाँ त दाउरा खोजेर ढुक्क बनाइदिनु। भ्यू हेर्नु होला, तारेभिर हामी आइसकेको छ नि त गाउँ। यहाँ रहेछ गाउँ फेरि है।
यता बस्नु धेरै आनन्द छ नि हेर।
टक्क लाएर गुराँस फुलेको देख्न सक्नुहुन्छ यहाँनिर। ट्यासान भए पनि गुराँस फुलिरहेको छ। यहाँ चाहिँ खासै घामले देखेन होला है। जङ्गल चाहिँ बाघ छ है, यहाँ बाघ पाउने सम्भावना छ साथीहरू। राइडिङमा हामीले चाहिँ टक्क लाएर हिँडिरहेको छौँ। यहाँ दामी फुलिरहेको छ गुराँस यार। ल फाइनली जे होस् तारेभिर घुम्ने ठुलो रहर थियो होइन भाइ, पुरा भएको छ आज चाहिँ हाम्रो चाहिँ। जे होस् आफ्नो बाइक नभए पनि भाडामा ल्याएर चाहिँ बाइक कुदाएर चाहिँ पुरा गरियो। जे होस् खुसी लाग्यो। राजकुमार थापा मगरले पनि यतातिर राइड हान्ने बाटो हो कि यही होला, यस्तै त हान्दैन तिनीहरू।
हेर्नु गुराँस यार कस्तो दामी रहेछ यार।
हामीले यहाँ गुराँस दामी फुलिरहेको साथीहरू। भरे आउँदाखेरि माला उनेर पो लाएर जाने हो त। तारेभिर त उहाँ छ त नि, हामी त यता आइपुगिसक्यौँ त दाइ। बाटो यता होला
ए ट्र्याक हो राजकुमारले कुरा।
तारेभिर हो। यो के हो यस्तो यार?
भ्लग हान्दा चाहिँ कम छैन नि फेरि यहाँ।
ए रनक्क रन्किने तिम्रो पानीले मेरो ज्यानै लाने भो। नाम पाउँदैन भ्या पारे। ल साथीहरू है, आज तारेभिरको भ्यू आज चाहिँ मेरो पहिलोपल्ट मेरो च्यानलमा लिएर आएको छु, सबैजनाले हेरिदिनु होला आनन्द साथ। मन पराएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। 1000 सब्सक्राइब पुर्याउनलाई धेरै धमै धमै परेको छ मलाई चाहिँ। सट्ट लगाएर हामी चाहिँ हिँडिरहेछौँ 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 तारेभिर पुग्नलाई। ल बहिनी ढाल्ने चिलाउने बहिनीको खै के के चिलाउने भन्दा यहाँ चिलाउनेको पाउँदो रहेछ साथीहरू। टेन्सन नगर्नु होला मैले गीत गाएको देखेर। यहाँ दामी गुराँसहरू चाहिँ बाटो बाटोमा फुलिरहेछ। मलाई चाहिँ हाम्रो मावलोको याद आयो यो देखेर चाहिँ। यो तारेभिरको भ्यू हो।
ठुलो त
उहाँ त दामी गुराँस फुलिरहेछ साथीहरू। म तपाईँहरूलाई जुम गरेर देखाउँछु है त। मेरो आँखा जस्तो त कहाँ आउँछ र यार। यहाँ चाहिँ गुराँस कतरम्मै परेर फुलिएको छ भने सरर मट्ट चढेर। फाइनली गाइस हामी चाहिँ तारेभिर हिँडिरहेका छौँ, देख्न सक्नुहुन्छ पछाडिको क्यामेरामा मेरो देखाइरहेको छु। आइफोनको क्वालिटी एचडीबाट मैले चाहिँ भ्लग बनाउनु थालेको साथीहरू। यहाँनिर राजु दाईको फेस हेर्न सक्नुहुन्छ।
हात दुखिसक्यो यार।
हात दुखिसक्यो के? कुदाउनु कुदाउनु कुदाउनु
अझ फर्किँदा पुग्दैन।
अरे फर्किँदा कुदाउने हो। गुराँस चाहिँ मा कसम भएर फुलेको छ यार।
यस्तोमा त खतरा बाइक चिप्लिन्छ नि यहाँनिर त। मैले एकचोटि यस्तो चिप्लेको थिएँ कि यस्तोमा।
आरामले जान्छ फेरि। यस्तो चाहिँ सल्लाहको पातमा बोबर चाहिँ मान्छे त त्यतिकै चिप्लिदिन्छ त। के हो हामी त अनि कता कपन झरेछौँ के हो?
हो यार, कपन हो कि सुन्दरी जलतिर होला।
तारेभिर त अनि पल्लै छेउ छोडिसक्यो यार। यही होला बाटो त। झन् उँधो झन् उँधो जाँदैछौँ त माथिघाट। रुँदैछु के तिमी हिँड्नु न हिँड्नु, ए जहाँ पुग्दा पुग्यो भएन भने
कता हो बाटो यार? तेल हजारको छँदैछ।
छँदैछ पुगिहाल्छ नि। तर यस्तो अफरोड बाटोमा बिस्तारै हिँडिन्छ, तर तेल खाँदैन हौ त गाडीले। एनएस बाइक यस्तो अफरोड बाटोमा साथीहरू कसरी हिँडिरहेछौँ भन्ने कुरा तपाईँहरूले पनि बुझिदिनु होला। फेरि कमेन्टमा होइन राणी छ तिमीहरू घुम्ने हामीलाई के बुझ्नु पऱ्यो भन्दै भने तँ ओइ ओइ गुराँस फुलेको छ साथीहरू है। यस्तो रात परेको बेला हामी चाहिँ यहाँनिर चाहिँ 5 बजिसक्यो, अघि अगाडि नै हिँड्नुपर्ने थियो क्या है हामी।
तिम्रो टार्मिङले गर्दा हो नि नखोज्नु।
च्याप्टा लगाएर बाटो चाहिँ खतरा छ है। थन्केर गयो बाटो।
कता आइपुग्यो
हजुर
हिँड्नु परेको थिएन, दौडिने। दिउँसै रात पर्ने रहेछ यहाँ त। अनि
दिउँसै रात पऱ्यो साथीहरू, हाम्रो बाटो चाहिँ 5 बजेको साथीहरू है, रात परिसकेको छ। अब पहिला हामी चाहिँ रेकर्ड राखेर हिँड्ने हो नि त दाइ, फेरि चट्ट लगाएर। ल साथीहरू, यस्तो सुनसान जङ्गलमा हामी चाहिँ तिनजना बाइकमा छौँ, देख्न सक्नुहुन्छ। इन्डिकेटर बालेर हिँड्ने।
हाम्रो टँड हिँड्न छँदैछ नि यस्तो होइन,
ल साथीहरू, यस्तो जङ्गल बाकुलो जङ्गल छ साथीहरू। यो चाहिँ तपाईँहरू भन्नुहुन्छ भने यो चाहिँ कहाँको जङ्गल भनेर नभन्नु, यो तारेभिरको जङ्गलभित्र चाहिँ हामी छौँ सननन्न बाइकमा।
गाउँको भन्दा पनि खतरा।
अनि यस्तोमा त हिँडेर तिनीहरू पो आएको रहेछ त है। तारेभिरमा आइसकेको छौँ। यस्तो जङ्गल छ साथीहरू है, कसम खतरा लाग्यो मलाई। यस्तोमा चाहिँ क्याम्प ल्याएर टाँगेर बस्नु भए दामी हुन्थ्यो क्या माछा।
फेरि बाघले सिकार हान्दै
के हान्थ्यो सट्ट लगाएर दामी पारा। अँध्यारो जङ्गलमा हिँडेको हामी साथीहरू, बाटो चाहिँ है खतरा र चाहिँ बबाल इन्ट्री गरेर हामी चाहिँ हिँडिरहेछौँ। तिमी
ए
ए यहीँबाट बिचबाट जाने हो त है बाटो तयार, चिप्ल्याउँदैन होला।
यहीँबाट जाने, ऊ त्यो ढुङ्गाले चिप्ल्याउँछ कि बा,
खेल्नु खेल्नु त खेल्नु
चिसो होला हौ पानी त त्यो यार, यस्तो चिसो ठाउँ।
हो, आउँदाखेरि त हालिदिने। साथीहरू हामी चाहिँ तारेभिरको जङ्गलभित्र छौँ है त। क्याम्प भए हामी क्याम्प टाँगेर बस्थ्यौँ यो जङ्गलभित्र टक्क छिरेर होइन। तर आज हामी चाहिँ अलिक ढिलो भएको कारणले गर्दाखेरि भर्खर 5 त बजेको छ नि त है।
5 बजीसम्म उज्यालो हुन्छ।
ए 6 बजीसम्म उज्यालो हुन्छ नि। यो जङ्गल भएर चाहिँ यो भएर अँध्यारो देखेको क्या। तर क्यामेरा त उज्यालो देखिरहेको छ साथीहरू, तर रियालिटीमा चाहिँ हल्का घुप्प होइन, उस्तै मान्छेहरू डराउने खालको चाहिँ छ यहाँ। हेर्नु है, यहाँनिर बाघ सर्लक्क निक्ल्यो भने त सापो कुखुरा जान्छ, हाम्रो जान्छ, त्यही पनि हामी डराउँदैनौँ होइन त। बाघ उयो टर्निङमा बाघ सर्लक्क सुतिरहेको थियो, तपाईँ के गर्नुहुन्थ्यो?
यिनीहरूलाई सिधै जाने हो नि
We love Tarebhir, we love Tarebhir. सर्लक्क बाघ सुतिराखेको अरे। सानो बाटैभरि पानी छ क्या। अब ब्रेक नहान्नु न त है।
यहाँ अलिकति खाल्डा चाहिँ ब्रेक हानेको त सल्ल
कहाँ यस्तोमा ब्रेक हान्नै हुँदैन नि, चिप्लिहाल्छ नि,
पैसामै चिप्लिन्छ यार ब्रेक त है।
चिप्लिहाल्छ नि। हामी चाहिँ साथीहरू है, तारेभिरको जङ्गलभित्र पानी चाहिँ कस्तो दामी सङ्गुलो छङ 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 बगिरहेको छ, देख्नु सक्नुहुन्छ। आम्मामा हेर न पानी, यस्तो जङ्गलभित्र यस्तो पानी। एउटा मान्छे हिँडिरहेको रहेछ, बुढो मान्छे। के डढेर आयो यस्तो यार, उज्यालै छ हौ। भएन नि उता खाल्टामा आएर सुत्दिने नि। रुँदैछु कि तिमी। त्यो मान्छे त गायब भयो त।
खोइ कता
यहाँबाट यो त कहाँनिर देखेको त, अगाडि नि त।
दिउँसै कुरो देखेँ क्या हो, दिउँसै भूत देखेँ क्या हो।
माछा छोयो त मान्छे त यार। हो भने यार,
पार्ने बेला भन्दै
मान्छे चाहिँ डराउँछ होला। होइन, मान्छे चाहिँ बुढो मान्छेले पछाडि हात बाँधेर हिँडेको मैले देखेको क्या। ला म चाहिँ मान्छे हराइदिएँ। क्यामेरा देखेर मैले अफ गरेँ क्या। पानी चाहिँ मा कसम यार, छङ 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 छ यार।
होइन भने खोइ त मान्छे कता मान्छे कता गयो त?
हँ? कोन नि पछाडि हात बाँधेर हिँडिरहेको थियो यार। बाइकमा 1 घन्टा लाग्छ जस्तो छ है। हिँड्ने न हिँड्ने, बालै छ र। जङ्गल मात्रै खाएर आएको छ र, कहिले उयो त निक्लिँदैन है।
बाटो
मान्छे आएको देखेको थिएँ मैले, न त्यहाँ थुपारेको उयो देखेको हो कि मैले, त्यहाँ ऊ थुपारेको छ नि फोहोरहरू, त्यो देखेँ कि।
यहाँ झन् खत्तम छ क्या फेरि बाटो। कुन चाहिँ ट्र्याकमा लाउनु?
उताबाट हिँड न, उता माथिल्लोबाट बाटो चाहिँ
सलात्तै चिप्लिन्छ होला बरु यहाँ।
होइन, उयहीँबाट लानु न, यताबाट झन् चिप्लो हुन्छ। ढुङ्गाले
त्यसलाई भन्नु न।
किन
ओइ, ऊ त्यो परतिर मान्छे देखेको अरे, मान्छे भेटेन त। कहाँ? ऊ त्यो बाटो।
ऊ त्यहाँ हो क्या, बुढो मान्छे त आउँदै थियो।
हो के? हात बाँधेर पछाडि आउँदै फेरि मान्छे छैन भन्छ अनिल भाइ यार। हो माछा अलिक सिधा क्या हो?
हो भनेको यार,
हो के माछालाई?
धान त छ नि अहिले त, तँलाई घुम्न आएन। अब त म चाहिँ ओह्रालोमा आइसक्यो त हौ झन् है।
त्यही त।
तारेभिर घुम्न आउनुलाई सजिलो छ त नि, रन्केर आउँदैबाट आएको त बाटो त दाइ। गुराँसको फुल फुलिरहेको छौ तिमी यति सुन्दर बनेर। साथीहरू यहाँ चाहिँ सुन्दर फुल गुराँस, हाम्रो राष्ट्रिय फुल फुलिरहेछ। केटाहरू बाइक लिएर आउँछ, हामी चाहिँ तारेभिर हिँडेको भने खै यताबाट कताबाट हो कताबाट यार, पत्तै लागेन यार। हजुर
तारे फेरि यतै हो।
कुन त
कुरा सिक्दा के गर्ने हौ?
खोइ
जाउँ जाँदा कुरा पनि के टिपिरहन्छ।
दिमाग खराब भइसक्यो है। अनि तारेभिरबाट चाहिँ सुन्दरी जलको यहाँ झर्नातिर आइपुगेको छौँ, किनभने तारेभिर हिँडेर जाने भनेको यस्तो यो लफङ्गासँग हिँडाएर काम छैन, बाटो कहाँ थाहा छैन, तारेभिर थाहा छ भनेर आयो नि।
मलाई थाहा छैन।
ल झर्ना चाहिँ यहाँनिर छ साथीहरू, हामी चाहिँ यहाँ टक्क आइपुगेको छौँ।
फाइनली साथीहरू यस्तो झर्ना
ल फोटो हान्ने हो त।
हान्दैन।